हिमालको काखमा रहेको एउटा सुन्दर गाउँ थियो, जहाँ हरिमायाको पुरानो घर थियो। हरिमायाको जीवनको सम्पूर्ण पाठशाला उनले त्यही घरको माटोमा सिकेकी थिइन्। उनको हातले ओखलमा धान कुटेको, जाँतोमा पिठो पिसेको र गोबरले भित्ता लिपेको र अलि पुरानो परम्परालाई मान्ने र पुरानो सोच भएको थिइन्। उनको लागि काम भनेको पसिना बगाउनु र परिश्रम गर्नु थियो। हरिमायाको एक्लो छोरा रमेशले भने सहरको पढेलेखेकी कम्प्युटरमा काम गर्ने केटीलाई विवाह गरेर ल्याएको थियो। बुहारीको आगमनसँगै त्यो पुरानो घरभित्र आधुनिक युगको नरम उज्यालो छिर्यो। बुहारीको हातमा डाडु पन्युभन्दा बढी ल्यापटप र मोबाइल फोन हुन्थ्यो। सुरुका दिनहरूमा घर शान्त थियो, तर केही समयपछि सासु बुहारीको कुरा मिल्नै छोड्यो। त्यसैले घरमा झगडा भइरहन्थ्यो। हरिमाया बिहान 5 नबज्दै उठेर चिसो पानीले नुहाएर पूजापाठ गर्थिन् भने बुहारी बिहान 8 बजेसम्म सुतिरहन्थिन्। 9 बजे उठेर सिधै जिम जान्थिन् या ल्यापटप खोलेर समाचार पढ्दै बस्थिन्। यो सब देखेर सासू कराउँदै भन्थिन्, कस्तो अलच्छिन लगाएको होला, घाम झुल्केर डाँडो काटिसक्यो। ए रमेश, तेरो स्वास्नीलाई उठा, कस्तो अल्छी स्वास्नी ल्याएछस्। हाम्रो पालामा त कुखुरा बास्नु अघि नै घट्टामा पुगिसकेको हुन्थे। के भएको होला आजभोलिका मान्छेहरू? हेत्तेरिका, हैरानै भइसकेँ म त, भन्दै टाउको समातेर बसिन्। सासूको कुरा सुनेर हतनपत्त बुहारी उठिन् र भनिन्, ह्या आमा, आजभोलि कसले 4 बजीदेखि उठेर दाउरा खोजेर ल्याएर खाना पकाएर बस्छ भनेको? आजभोलि त ग्यास बाल्ने हो, खाना पकाउने हो, छिटो नि हुन्छ, सजिलो नि हुन्छ। कामको मतलब शरीरलाई दुःख दिएर पसिना बगाउनु मात्र होइन नि, दिमाग चलाउनु पनि काम हो। सासु बुहारीको बीचमा यस्तै कुरा सासाना भनाभन भइरहन्थ्यो। सासूले भनिन्, ए बुहारी, यो चिया यस्तो पातलो किन बनाएको? बुहारीले जवाफ दिन्छन्, धेरै बाक्लो चिया पिउनु हुँदैन, स्वास्थ्यको लागि राम्रो हुँदैन र समय पनि धेरै लाग्दैन। फेरि सासू भन्छन्, के काम छ र यो बचेको समय, खालि मोबाइल हेर्ने बस्ने त हो नि। सासु आमाको लागि मोबाइल फोन एक डरलाग्दो राक्षस थियो। सासूले फेरि भनिन्, ए बुहारी, त्यो बट्टामा कति घुसेकी, यहाँ आऊ त एकछिन। बुहारीले जवाफ दिइन्, आमा काम गर्दैछु, यो मेरो अफिसको मेल हो। म यहाँबाट अमेरिकामा भएको मेरो ग्राहकलाई सामानको विवरण पठाइरहेको छु। सासु आमा अचम्म मान्दै सोधिन्, अमेरिका? यो सानो बट्टाभित्र अमेरिका कसरी आयो? सासु आमाको लागि त घरको काम नै संसारको सबैभन्दा ठुलो काम थियो। यसरी नै सानोतिनो घर झगडा गर्दै दिनहरू बितिरहेको थियो। एक दिन सासु आमालाई धेरै ज्वरो आएको थियो, धेरै नै बिरामी परिन्। त्यसै समयमा छोरो पनि घरमा थिएनन्। छोरो कामको सिलसिलामा सहर पुगेका थिए। घरमा बुहारी मात्र थिइन्। सासूले आफूलाई गाह्रो भएपछि जडीबुटी पकाउने, पिठोको लेप लगाउने जस्तो पुरानो उपचारका लागि बुहारीलाई भन्न खोजिन्, तर उनको आवाज सुस्त थियो, किनकि उसलाई धेरै नै गाह्रो भएको थियो। यो सब देखेर बुहारी आत्तिन् र सासूको निधार छामिन्। शरीर पुरै तातो थियो। उनले तुरुन्तै आफ्नो मोबाइल निकालिन् र डाक्टरलाई कल गरिन्। एकैछिनमा डाक्टर पनि आइपुगे र सासु आमाको उपचार गरियो। त्यसपछि सासु आमाको धेरै ख्याल राख्न थालिन्। समयमा औषधि, खाना, पानी सबै दिन्थिन्। बुहारीको हेरचाहबाट सासूलाई पनि धेरै कम भयो। उनले मनमा नै सोच्न थालिन्, मैले बुहारीलाई बेकारमा यति धेरै गाली गरेछु, किनकि उसले त आफ्नो काम पो गरिरहेकी रहेछिन्। र बुहारीको हात समाउँदै भने, मलाई के थाहा र, म त पुरानो जमानाको मान्छे परेँ। मेरो लागि त घरको काम नै काम हुन्थ्यो, अरू त यत्तिकै बसेको जस्तो लाग्थ्यो। त्यही भएर मैले तिमीलाई गाली गर्थेँ, मलाई माफ गरिदेऊ है बुहारी। बुहारीले मुस्कुराउँदै भनिन्, आमा केही छैन, म त तपाईँको छोरी जस्तै हुँ, मसँग माफ मागिरहनु पर्दैन आमा, भन्दै अँगालो हालिन्। त्यसपछिका दिनहरूमा सासु बुहारी मिलेर बस्न थाले। बुहारीले मोबाइल चलाए पनि अब सासु आमाले केही भन्दैनथिन्, बरु चिया बनाएर बुहारीलाई लगिदिन्थिन्। केही समयपछि छोरा पनि घरमा आइपुगे।
घरमा फेरिएको माहौल देखेर ऊ पनि खुसी भयो र सबैजना खुसी साथ बस्न थाले। भन्दै यो कथा सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई यो कथा कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।